सङ्घ प्रदेश र स्थानीय तहका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूका लागि तयारी गरेर बसिराख्नुभएका सबैजनालाई सर्वप्रथम नमस्कार। आज म पुनः नयाँ विषयवस्तु ल्याएर तपाईँहरूको माझ उपस्थित भइरहेको छु। आशा छ आजको यस विषयवस्तुले तपाईँहरूको त्यस प्रतिस्पर्धात्मक परीक्षालाई पक्कै पनि सहयोग पुर्याउनेछ भनेर विश्वास लिएको छु। आजको विषयवस्तु के भन्ने प्रश्नबाट अगाडि बढौँ। आजको विषयवस्तु रहेको छ विश्वको भूगोल र जनसङ्ख्याबाट महत्त्वपूर्ण जिकेका विषयमा जानकारीका साथै एक प्रश्न तपाईँहरूको लागि पनि हुनेछ, जसको उत्तर तपाईँहरूले कमेन्ट बक्समा लेख्नुपर्नेछ। सुरु गरौँ आजको प्रश्नबाट। आजको प्रश्न नम्बर 1 मा रहेको छ, एसिया महादेशले विश्वको कति प्रतिशत भूभाग ओगट्दछ भनेर हामीले आजको प्रश्न नम्बर 1 मा प्रश्न ल्याएका छौँ। यसको अप्सन कमा रहेको छ 29.9%, अप्सन खमा रहेको छ 20.35%, अप्सन गमा रहेको छ 11.9% र अप्सन घमा रहेको छ 9%। यसको सही उत्तर हो अप्सन क 29.9%। यसै गरी पृथ्वीको जुन स्थल भागको करिब एसिया महादेशले 29.9% ओगट्छ। यसै गरी अफ्रिका महादेशले 20.35% ओगट्दछ। उत्तर अमेरिकाले 16.2, दक्षिण अमेरिकाले 11.9%, अन्टार्क्टिका महादेशले 9%, युरोपले 7 र अस्ट्रेलिया महादेशले 5% भूभाग ओगट्दछन्। अब लागौँ प्रश्न नम्बर 2 तिर। प्रश्न नम्बर 2 रहेको छ, विश्वको सबैभन्दा उच्च स्थानमा रहेको राजधानी कुन हो? अप्सनहरू रहेका छन्। अप्सन कमा रहेको छ तिब्बत, अप्सन खमा रहेको छ मन्ट्रियल, अप्सन गमा रहेको छ लापाज, अप्सन घमा रहेको छ मस्को। अप्सन ग नै भएछ त्यो पनि, यो घ भनेर बुझ्नु होला। यसको सही एन्सर हो अप्सन ग, बोलिभियाको लापाज। अत बोलिभियाको लापाज विश्वको सबैभन्दा उच्च स्थानमा रहेको राजधानी हो, जसको उचाइ समुद्री सतहबाट 3658 मिटर रहेको छ। कति रहेछ त? 3658 मिटर उचाइमा रहेछ। यो चाहिँ लापाज रहेछ। यसै गरी अप्सन 3 तिर लागौँ। अब प्रश्न नम्बर 3 रहेको छ, विश्वको सबैभन्दा कम जनघनत्व भएको मुलुक कुन हो? कम भनेको छु है मैले। यसको अप्सन क रहेको छ रसिया, अप्सन ख रहेको छ क्यानाडा, अप्सन ग रहेको छ मोनाको, अप्सन घ रहेको छ मोरक्को। यसको सही उत्तर रहेको छ अप्सन घ मोरक्को। मोरक्को जनघनत्व प्रति वर्ग किलोमिटर 1.3 जना मात्रै रहेको रहेछ। हेर्नु भने यहाँ हामीले गमा उल्लेख गरेको मोनाकोको विश्वमा सबैभन्दा बढी जनघनत्व हुने देश हो मोनाको गरे, जसको जनघनत्व प्रति वर्ग किलोमिटर 16,923 जना रहेको छ। यसै गरी प्रश्न नम्बर 4 तिर लागौँ। धूमकेतु पृथ्वीसँग ठक्कर खाई निर्माण भएको ताल भनी कुन ताललाई चिनिन्छ? जुन धूमकेतुको ठक्करबाट निर्मित भएको ताल भनी कसलाई चिनिन्छ भन्ने प्रश्न रहेको छ। यसको उत्तर रहेको छ अप्सन नम्बर कमा चिल्का ताल, अप्सन खमा लागोडा ताल, अप्सन गमा क्यास्पियन ताल, अप्सन घमा लोनर ताल। यसको सही उत्तर रहेको छ अप्सन घ लोनर ताल। यो ताल भारतमा पर्छ। यसै गरी तपाईँका लागि आजको प्रश्न, नेपालको सबैभन्दा अग्लो झरना कुन हो? पुनः एकपटक प्रश्न, नेपालको सबैभन्दा अग्लो झरना कुन हो? यसको उत्तर तपाईँहरूले कमेन्ट मार्फत दिनुपर्नेछ र सबैजना सहभागी भई कमेन्ट मार्फत यसको उत्तर दिनुहोला भन्दै बिदा हुन्छु। हस्, नमस्ते।